त्यो जुन केटा थियो नि पङ्खामा झुन्डिरहेको हो, त्यसलाई एकदमै राम्रोसँग चिन्छु म। कहीँ बिरामी होला अनि परिवार चिन्तित हुन्छ भनेर ऊ पसिना आएको बेलामा चिसो पानी समेत पिउँदैन थियो। मर्नबाट त झन् एकदमै डराउँथ्यो। त्यसैले कहिले उसले रोटेपिङसम्म पनि खेलेन, न कहिले चुरोट रक्सीलाई उसले हात नै लगायो। एकदम सानोभन्दा सानो स्वास्थ्य समस्यामा पनि डाक्टरकोमा जाने गर्थ्यो ऊ। सहरमा घुम्न निस्कँदा पनि बिना मास्क कहिले निस्केन। तर जब ऊ पङ्खामा झुन्डिएको देखेँ, धेरै दिनसम्म मनमा एउटै प्रश्नले सतायो कि आखिर त्यस्तो के घटना घट्यो होला उसँग कि उसलाई मृत्यु नै सबैभन्दा सजिलो अनि प्यारो लाग्यो। सामान्य बिरामी हुँदा समेत परिवारलाई सम्झने ऊ घाँटीमा पासो लगाउँदा बाबुआमालाई याद गरेन होला त? सायद आफूसँग घटेका घटना उसले कसैसँग सेयर गर्न पाएन होला। सायद आफ्ना दुःख लाग्दा घटना भनेर ऊ रुन पनि सकेन होला। सायद ऊ डराउँछ होला रातमा आउने ती दुःखपूर्ण घटनाको यादका कारण, अनि राति निदाउन पनि छाड्यो होला। सायद उसले देखेन होला कसैले उसँग निभाएका झुठा सम्बन्धहरू। सायद आफू जिन्दगीमा हार्दै गएको कुरा घर परिवारसँग भन्न सकेन होला। त्यसैले जिन्दगीबाटै बिदा लिनु उसलाई ठिक लाग्यो होला। सायद उसँग कोही साथी थिएन होला जोसँग आफ्ना दुःख पीडाहरू सुनाउन सकोस्। या सायद उसलाई यही लाग्यो होला कि हरेक पटक उनै गलत थियो। सायद कसैले उसलाई सही बाटो देखाएन होला। सायद जे पनि भयो होला वा जे पनि उसले गर्यो, मलाई अलिकति पनि रिस उठेन, न त ऊ कायर नै हो भन्ने लाग्यो। वास्तवमा सबैभन्दा कायर त म आफै लाग्यो त्यो बेला, जसले अलिकति हिम्मत गरेर उसको अवस्थाको बारेमा कहिल्यै सोध्न सकेन जब ऊ सबैबाट टाढा गएर बस्थ्यो। असली कायर त म थिएँ, जो कहिले उदास अनुहार लिएर बसेको उसँग हाँस्न सकेन। सजिलो बाटो त उसले होइन मैले रोजेको रहेछु, कसैलाई दुखी देखेर पनि नदेखे झैँ गरी अघि बढ्ने, ताकि म कसैभन्दा पछाडि नरहूँ। जब ऊ झुन्डिरहेको थियो, उसका सेता अनि अररा भएका ती हातहरू मेरो हात समातेर मलाई कतै टाढा लैजान चाहन्थे। उसका बाहिर निस्कन लागेका ती निर्दोष आँखाहरू, उसका ती आँखाहरू मलाई उसका दुःखका बारेमा केही भन्न चाहन्थे। उसका ती ठाडा भएका कानहरू मबाट यो सुन्न चाहन्थे कि नडरा साथी, म छु तेरो साथ, सब ठिक हुन्छ यार। उसको निलो भएको घाँटी देख्दा लाग्यो कि त्यो मेरै हातको डाम थियो, जुन उसलाई मैले पहिलो पटक अँगालो हाल्दा बनेको थियो। मैले त उसलाई बचाउन सकिनँ, तर तपाईँलाई कोही त्यस्तो मिल्यो भने चाहिँ थोरै हिम्मत गरेर उसलाई बचाउनुहोस् है। उसको जीवनमा के कस्ता घटनाहरू घटिरहेका छन् उसलाई सुन्ने गर्नुहोस् ल। डिप्रेसनकै कारण आफ्नो कोही जवान साथी गुमाउनु साँच्चै पीडादायी हुँदो रहेछ।